गर्छु। आवाज एकदम ठिक आइरहेछ नि है?
आएको छ सर।
मेरो यो माइक अलिकति काम गर्दैन जस्तो लागिरहेको छ बेला बेला। सो ओके, हिजो हामीले चाहिँ ठ्याक्क लाएर यो के अरे होमोजिनियस कोअर्डिनेट होमोजिनियस भन्न आयो, यो के अरे यो रोटेसनको होइन, क्लकवाइजमा के हुनु के अरे यो इक्वेसनसम्म लेखेको थिएँ भनौँ न होइन, यहाँसम्म लेखेको थिएँ। यो वाइको निकाल्न सक्यो तिमीहरूले? वाइको आफै निकाल्यो कि ननिकाल्ने? मैले निकाल भन्थेँ तिमीहरूलाई। हेलो, सुनिरहेछौ है? हेलो,
हजुर छ सर।
त्यही त वाइको निकाल्न भनेको थिएँ, निकाल्यो होला सायद। ओके, सो मेरो यस्तो आएको थियो कि एक्स ड्यास भनेको एक्स हिजोकोबाट कन्टिन्यू गरेँ, x cos theta minus y sine theta आएको थियो होइन। अनि अर्को हाम्रो why dash भनेको चाहिँ y sine theta, sorry x sine theta, x sine theta plus y cos theta आएको थियो है त। अब मैले यसलाई मेट्रिक्स फर्ममा लेखेँ भने होइन, मेट्रिक्स फर्ममा लेख्नु तिमीहरूलाई आइ नै हाल्छ। एक्स ड्यास why dash भनेको, एक्स ड्यास why dash भनेको के हुन्छ? Cos theta minus sine theta, cos theta minus sine theta, अनि यहाँ तल भनेको साइन थिटा अनि कस थिटा, कस थिटा आउँछ। यो cos theta minus sine theta होइन है, कस थिटा अनि यतापट्टि गएर चाहिँ साइन थिटा हो यो। ओके, अनि यहाँ चाहिँ के हुन्छ? एक्स र वाइ हुन्छ। ल, यो त यो बुझ्छ। So this is the required matrix form for के अरे रोटेसन। रोटेसनको लागि चाहिँ हाम्रो रिक्वायर्ड म्याट्रिक्स फर्म हो है यो चाहिँ हो। अब यो चाहिँ एन्टी क्लकवाइज हो, एन्टी क्लकवाइज, एन्टी क्लकवाइज भनेको अरू यसलाई काउन्टर क्लकवाइज भने पनि हुन्छ होइन, काउन्टर क्लकवाइज भने पनि हुन्छ होइन। अनि यसैलाई मैले चाहिँ अब यसैलाई मैले चाहिँ क्लकवाइज बनाउनु पऱ्यो भने, यसलाई मैले क्लकवाइज बनाउनु पऱ्यो भने के गर्छु भने ठिटाको ठाउँमा के हालिदिन्छु? नेगेटिभ हालिदिन्छु। ठिटाको ठाउँमा नेगेटिभ हालिदिन्छु, ठिक छ। ठिटाको ठाउँमा नेगेटिभ हाल्यो भने के हुन्छ? कस माइनस ठिटा अनि माइनस साइन माइनस ठिटा अनि यो sine minus theta, sine minus theta, अनि त्यसपछि यहाँ के हुन्छ? कस माइनस ठिटा हुन्छ, ठिक छ। मैले यसलाई चेन्ज गर्न लाग्छ है, मेरो ठिटाको भ्यालु मैले नेगेटिभ हाल्यो भने के हुन्छ? सो कस नेगेटिभ भनेको कस ठिटै हुन्छ होइन, कस माइनस ठिटा भनेको कस ठिटै हो, हामीलाई थाहा छ होला। यो भनेको minus sine minus sine theta भनेको माइनस माइनस साइन थिटा आउँछ, सच that overall प्लसै हुन्छ। मैले लेखिरहेन है, प्लस साइन थिटा हुन्छ, यसलाई प्लस लेखिरहनु परेन। अनि sine minus sine minus theta भनेको माइनस साइन थिटा भयो, माइनस साइन थिटा भयो, अनि यो भनेको चाहिँ के भयो फेरि कस थिटै भयो। सो यहाँ चाहिँ के हुन्छ भन्दा यहाँ चाहिँ तिम्रो यस्तो आउने रहेछ, ठिक छ। यो चाहिँ तिम्रो केमा हो? क्लकवाइजमा। यो चाहिँ है, यो चाहिँ क्लकवाइज। यो एन्टी क्लक र क्लकवाइजले एकदम धेरै हामीलाई पछि झुकाउँछ होइन। सो यो चाहिँ यो बुझिराख, cos minus sine theta, sine theta cos theta छ भने यो चाहिँ anti clockwise, cos minus cos theta minus अनि माथि sine theta minus sine theta cos theta छ भने यो चाहिँ क्लकवाइज। अब तिमीहरूको यसको रिप्रेजेन्टेसनमा पनि फरक पर्छ क्या होइन। यसको अब कतै बुकतिर हेऱ्यो भने यो कसमा कस थिटा माइनस साइन थिटालाई के अरे क्लकवाइज पनि लेखिरहेको देख्छ, यसलाई एन्टी क्लकवाइज पनि लेखिरहेको देख्छु, तर त्यसको कन्भेन्सन फरक हुन्छ क्या। सो मैले जे पढाएँ त्यही चाहिँ फलो गर होइन। नेटतिर फेरि अर्कै अर्कै पनि देख्छौ होइन, यसलाई क्लकवाइज गरेको पनि देख्छौ, यसलाई एन्टी क्लकवाइज गरेको पनि देख्छौ होइन। त्यसको कन्भेन्सन फरक छ, त्यसको अगाडि पछाडि राख्ने तरिका फरक छ। सो मैले जे फलो गरिरहेको छु तिमीहरूले पनि त्यही फलो गर है, अर्को अर्को फलो चाहिँ गर्ने नगर, फेरि झुकिन्छ एकदम। यो क्लक हो कि यो एन्टी क्लक हो कि भन्ने कुरा एकदम कन्फ्युजन हुन्छ क्या। So it's better to use my convention. मैले जे फलो गरिरहेको छु तिमीहरूले पनि त्यही फलो गर्ने काम गर है त। बुकमा पनि मैले फलो गरेको बुकमा पनि यही नै छ। सो यो भयो, यो त बुझिन्छ है, यो क्लकवाइज र एन्टी क्लकवाइज आएको बुझिन्छ। सो अब मुभिङ अन अर्कोमा होइन, यो भयो होमोजिनियसको कुरा म अहिले एकछिनमा गरौँला। त्यसपछि मलाई चाहिने भनेको सेयरिङ, यो सेयरिङ। अर्को बेसिक ट्रान्सफर्मेसन त हामीले तिनवटा पढिसक्यौँ होइन, ट्रान्सलेसन अनि रोटेसन अनि त्यसपछि के अरे के भन्छ अरे, के अरे के भन्छ अरे अर्को के पढेको थियो अरे हामीले? ट्रान्सलेसन,
स्केलिङ हो सर।
स्केलिङ होइन सर?
स्केलिङ। ल, त्यसो भए अब हामी पढ्न लागेको सेयरिङ है, सेयरिङ। अब सेयरिङमा चाहिँ के हुन्छ भने होइन, सेयरिङमा चाहिँ यसले चाहिँ हाम्रो जुन चाहिँ सेप छ, हाम्रो जुन चाहिँ सेपहरू हुन्छ त्यसलाई चाहिँ डिस्टोर्ट गर्ने काम गर्छ होइन। हामीले चाहिँ सेयरिङ भनेको चाहिँ के गर्छ भने कुनै एउटा जस्तो मेरो एक्स एक्सिस र वाइ एक्सिसमा 2D हाम्रो इमेजेस छ भने त्यसलाई हामीले आइदर एक्स एक्सिसतिर मात्र मुभ गरेको हुनसक्छ अर why एक्सिसतिर मात्र त्यसलाई चाहिँ सेयर गरेको हुनसक्छ होइन, अर बोथ डिरेक्सनमा के गरेको हुन्छ, सेयरिङ गरेको हुनसक्छ। सो हाम्रो चाहिँ जुन चाहिँ सेप छ, जुन चाहिँ अब्जेक्टको सेप छ, त्यसको चाहिँ डिस्टोर्ट गर्ने काम चाहिँ कसले गर्छ, सेयरिङले गर्छ। सेयरिङ फोर्स भन्छ नि होइन, त्यस्तै गरी एकातिर मात्र, एका साइडतिर मात्र चाहिँ के अरे फोर्स लगाएको अरू बोथ साइडमा बोथ डिरेक्सनमा फोर्स लगाउँदाखेरि चाहिँ त्यसले चाहिँ कुनै पनि अब्जेक्टले त्यसको सेप चेन्ज गर्छ भने त्यो that is consider as the shearing है। सो अहिलेसम्म हामीले चाहिँ बेसिक पढ्यो त्यो तिनवटा, त्यो मध्ये यो चाहिँ अलिकति अर्को अल्टरनेटिभ भनौँ न होइन, सेयरिङ पनि हाम्रो इम्पोर्टेन्ट छ अब्जेक्टको केसमा, ठिक छ। अब the transformation results as if an object is composed of internal layers that had been caused to slide over each other. हाम्रो जुन चाहिँ अब्जेक्ट छ त्यसको चाहिँ के अरे के हुन्छ, लास्टमा गएर जुन चाहिँ न्यू फर्म हुन्छ होइन, हामीले सेयरिङ फोर्स अप्लाई गरेपछि जुन चाहिँ नयाँ न्यू बन्छ त्यसको चाहिँ डिस्टोर्ट हुन्छ, जुन चाहिँ ओरिजिनल सेप थियो त्यो चाहिँ त्यसको कभर हुँदैन होइन, अर्कै सेप बन्छ। अहिले कसरी हुन्छ त्यो पनि हेरौँ, ठिक छ। ओके, सो सेयरिङ पनि अब तिनवटा खाले छ, एउटा एक्स डिरेक्सनमा गर्ने होइन, एउटा चाहिँ वाइ डिरेक्सनमा गर्ने होइन, एउटा चाहिँ बोथ एक्स र वाइ बोथमा गर्ने। ओके, सो अब यहाँ तिमीहरूले देख्न सक्छौ होइन, यो पिक्चरबाट हेरौँ होइन, यो पिक्चरबाट हेऱ्यो भने ल हेर, यो ओरिजिनल इमेज मेरो यो छ अरे, ठिक छ, यहाँ छ ओरिजिनल इमेज मेरो के छ, यहाँ छ, ठिक छ। मेरो यतातिर म एक्स, यतातिर मेरो एक्स डिरेक्सन छ, यतातिर मेरो के छ, why direction छ, यो त तिमीलाई थाहा छ हो। अब सेयरिङ गर्ने बेला के छ भने, सेयरिङ गर्ने बेला चाहिँ के गरेको छ, एक्स यो इमेजलाई, यो होल इमेजलाई के गरेको छ, एक्स एक्सिसतिर के गरेको छ, मुभ गरिदिएको छ है। यो माथि तिमीहरूले हेऱ्यो भने, यो माथितिर हेऱ्यो भने तिमीले के हेरेको छ, यो माथिको यो यसलाई, माथिको एक्सलाई के हेरेको छ, खालि यो फोर्स लाए जस्तो भएर यतातिर तिमीले चाहिँ हुन्छ नि फोर्स लाए जस्तो भएर, सेयरिङ फोर्स जस्तो लाएर तिमीले चाहिँ माथिको एक्स यो माथिको यो अब्जेक्टलाई यतातिर गएर एक्स डिरेक्सनमा के हेरेको छ, धकालिरहेको जस्तो देखिन्छ है। सो अब यो चाहिँ पहिला रेक्ट्याङ्गल थियो होइन, पहिला रेक्ट्याङ्गल यसको सेप थियो, अब के बनेको छ, प्यारालोग्राम बन्ने जस्तो देखिरहेको छ होइन। सो के भयो, हाम्रो सेप नै के भयो, डिस्टोर्ट भइदियो होइन, हाम्रो सेप नै के भइदियो, डिस्टोर्ट भइदियो, ठिक छ। सो यो भयो एक्स एक्सिसमा। अब यसको इक्वेसनहरू अहिले लेखौँला होइन। वाइ एक्सिसमा पनि हेरिहाल्यो भने, वाइ एक्सिसमा हेऱ्यो भने अब यो भनेको चाहिँ तिम्रो यो वाइ हो, यो एक्स हो भने अब चाहिँ यही कुरा अब वाइतिर गर्नु पऱ्यो क्या। अब वाइ डिरेक्सनमा के गर्नु पऱ्यो हामीले चाहिँ यसको सेप, यो भनेको why direction, त्यो गर्दाखेरि के हुन्छ, अब यताबाट इमेज चाहिँ अलिकति उता सिफ्ट भएको जस्तो देखिन्छ यतातिर। यो भनेको वाइ एक्सिसमा हामीले के गरेको, सेयर गरेको, सेयरिङ फोर्स भनौँ न, सेयर ल, ठिक छ, एसएचइएआर है, एसएचइएआर, ओके, ठिक छ। सो सेयरिङले के गर्ने रहेछ भने होइन, सेयरिङले के गर्ने रहेछ भने हाम्रो आइदर एक्स डिरेक्सनमा अर why डिरेक्सनमा समथिङ अमाउन्टले त्यसलाई मुभ गर्ने रहेछ, सच that त्यसको सेप चाहिँ जुन चाहिँ ओरिजिनल सेप थियो त्यो चाहिँ डिस्टोर्ट भएर चाहिँ अर्कै सेप बन्ने रहेछ होइन। That is the concept of shearing. Okay, so अब हामीलाई चाहिने भनेको त इक्वेसन हो, हामीलाई चाहिने त यस्तो इक्वेसन हो होइन। अहिलेसम्म हामीले जति पनि गराएको छ त्यो सबै इक्वेसन निकालिरहेको छ। सो यहाँ के हुन्छ भने अब यो इमेजमा हेर है, यो इमेजमा हेर एकताल कसरी फर्मुला बन्छ होइन, त्यही फर्मुला हामीलाई पछि चाहिन्छ है। अहिले त हाम्रो एकदम सिम्पल छ, हामीले त कम्पोजिट ट्रान्सफर्मेसन सोध्छ नि त जाँचमा त, एउटा मात्र के अरे ट्रान्सलेट मात्र गर भन्दा रोटेसन मात्र गर भने तिमीलाई त एउटा पोइन्ट दिन्छ, यसलाई ट्रान्सलेट गर, त्यसपछि रोटेट गर, त्यसपछि यहाँ गर वहाँ गर, चार पाँचवटा कम्बिनेसन भएर यति लामो बन्छ त्यो मेट्रिक्स होइन। सो त्यस्तो बेला हामीलाई कन्फ्युजन हुनसक्छ क्या है। So it's better to use in matrix form. अनि त्यो फर्मुला पनि बुझ्नु जरुरी छ, कुन चाहिँ क्लकवाइज हो कुन चाहिँ काउन्टर क्लकवाइज हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ क्या है। त्यो बेला एकदम कन्फ्युजन हुन्छ, त्यही भएर अहिले चाहिँ अहिलेदेखि नै बेटर त्यो बेस बनाउँदै गयो भने हामी कम्पोजिट ट्रान्सफर्मेसन गर्छौँ यसपछि होइन, अब आउने दिनहरूमा गर्छौँ, त्यो बेला एकदम इजी हुन्छ, नत्र त त्यो मेट्रिक्स नै आएको बुझ्दैन क्या है। त्यही भएर अहिलेसम्म मेट्रिक्स कसरी आएको त बुझिरहेको छौँ नि होइन, अहिलेसम्म तिनवटा पढाएँ मैले होइन, त्यहाँसम्म त बुझिरहेको छ होला है, बुझिरहेको छु नि होइन। त्यही त अहिलेसम्म त्यो तिनवटा मेट्रिक्स मैले पढाएँ, मैले ट्रान्सलेसनको, त्यसपछि रोटेसनको, अनि के अरे त्यसपछि चाहिँ के अरे स्केलिङको तिनवटा म्याट्रिक्स मैले पढाएँ होइन, त्यो चाहिँ बुझ्नु पऱ्यो। अब अर्को पढाउँदैछु, त्यो भनेको सेयरिङको, ठिक छ। अब सेयरिङको लागि हेऱ्यो भने होइन, सेयरिङको लागि हेऱ्यो भने यहाँ तिम्रो यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ भन्ने कुरा हो क्या होइन, ठिक छ। तिमी यहाँ अब तिम्रो नयाँ कोअर्डिनेट त तिम्रो यो एक्स र वाइ भन्ने ठाउँमा थियो अरे होइन, एक्स र वाइ भन्ने ठाउँमा थियो, तिमी अब त अलिकति अलिकति यता सिफ्ट भयो नि त, राइटतिर सिफ्ट भयो। यो भ्यालु थाहा पायो भने त निक्लिन्छ होला। सो that x dash भनेको कति हुने रहेछ, यो एक्समा एक्स यहाँ थियो, अब एक्सबाट केही डिस्टेन्स त पार गराएछ नि त, यतातिर आएको छ नि त होइन, यतातिर केही यति डिस्टेन्स त के भएको छ, त्यसले ट्राभल गराएछ नि त, यति डिस्टेन्स त्यसले, अलि राम्रोसँग लेखौँ है, यति डिस्टेन्स त त्यसले, ल यति डिस्टेन्स त त्यसले ट्राभल गराएछ नि त, यति हल्का यति, ल यति त्यसको त यो हो, ठिक छ। यो त्यसको के भयो, हल्का डिस्टेन्स भयो। यसलाई मैले के नाम दिएँ, एसएचएक्स दिएँ, एसएचएक्स भनेर हल्का यसको डिस्टेन्स भनेर भने। अब यो भन्ने कुरा चाहिँ होइन, मैले यसलाई जेनरलाइज गरेँ भने एक्स ड्यास भनेको चाहिँ जुन चाहिँ मेरो एक्स डिरेक्सनमा थियो त्यो प्लस मेरो सेयरिङ कतिले भयो, एसएचएक्स भयो, अनि अलङ हाम्रो एक्स एक्सिसमै गरेको यो चाहिँ वाइ भयो होइन। तिम्रो वाइबाट यो तिम्रो यो त वाइ छ नि त होइन, वाइबाट तिमी कति धेरै यतातिर आयो, जुन चाहिँ तिम्रो ओरिजिनल why थियो त्योबाट तिमी कति यता सिफ्ट भयो त्यो फ्याक्टर पनि यहाँ एड गराएछ, मल्टिप्लाई गराएछ भनौँ न। अनि फेरि why dash भनेको ठ्याक्कै यसको उल्टो why plus अब त्यहाँ चाहिँ एसएचवाई हुन्छ, त्यहाँ चाहिँ केले मल्टिप्लाई गर्छ, अलङ एक्सले मल्टिप्लाई गर्छ, एक्सबाट कति सिफ्ट भयो भन्ने कुरा यहाँ चाहिँ होइन। यहाँ चाहिँ यहाँ एक्सभन्दा यो चाहिँ तिमी वाइ थियो पहिला, यो वाइभन्दा यो तिमी वाइभन्दा चाहिँ कति पुग्यो माथि, ठिक छ। Why dash भनेको y plus SHY into x, ल यो हुन्छ, ठिक छ। अब यहाँ चाहिँ फेरि के हुन्छ भने, अब फेरि मैले यसलाई एकछिन इरेज गरेँ, ल हेर, यो मैले अघिको भनेको उताको भने है, यो के अरे यो वाइको लागि भने हो अघि, ठिक छ। यहाँ तिम्रो के हुने भयो, यति मात्र हुने भयो। अब यहाँको लागि why dash चाहिँ कति हुन्छ, फेरि वाइ नै हुन्छ क्या। फेरि यहाँको लागि why dash के हुन्छ, वाइ नै हुन्छ, किनकि वाइको भ्यालु त चेन्जै भएको छैन नि यहाँ त होइन। वाइको भ्यालु त यसमा केही चेन्ज गरेर, जस्तो हामीले एक्स एक्सिसतिर मात्र के गर्यो, एक्स एक्सिसतिर मात्र हामीले फोर्स लगायो, त्यही भएर वाइकोमा कुनै पनि चेन्ज हुँदैन। कसको लागि, जब म सेयरिङ गर्छु एक्स एक्सिसतिर। अब वाइ एक्सिसको कुरा आयो, वाइ एक्सिसतिर गऱ्यो भने चाहिँ वाइको भ्यालु चाहिँ यति हुन्छ, एक्सको भ्यालु चाहिँ त्यो बेला के हुन्छ, सेम हुन्छ क्या यति। त्यो बेला चाहिँ एक्सतिर केही पनि काम गरेको छैन नि, एक्स एक्सिसमा केही पनि काम गरेको छैन, हामीले एक्स एक्सिसलाई केही पनि चलाएको छैन, खालि गरेको मात्र हो वाइ एक्सिसतिर लगेको। सो के बुझ्नु पऱ्यो भने हाम्रो सेयरिङ गर्दाखेरि एक्स एक्सिसमा छ भने चाहिँ एक्सको भ्यालु यति, वाइको भ्यालु यति हुने रहेछ। अनि त्यही कुरा वाइ एक्सिसमा गरेको छ भने एक्सको भ्यालु यति, वाइको भ्यालु यति हुने रहेछ। सो ओभरअल त्यसलाई हेऱ्यो भने यहाँ लेखिदिएको छ, एक्स कोअर्डिनेट चेन्ज हुन्छ क्या, यसमा why constant हुन्छ, वाइ एक्स कोअर्डिनेट चेन्ज हुन्छ। अब यसलाई मैले मेट्रिक्सको फर्ममा लेखेँ भने होइन, मेट्रिक्सको फर्ममा लेखेँ भने x dash y dash, x dash y dash is equal to यो एक्स र वाइ त बुझि नै हाल्छौ, यो एक्स र वाइ होइन, एउटाको एक्स एउटाको वाइ, यो हाम्रो चाहिँ इनिसियल पोइन्ट हाम्रो यो हो एक्स र वाइ। अब यसलाई चाहिँ मैले मेट्रिक्स फर्ममा लेखेँ भने ठिक छ, यसमा एक्सको अगाडि कति छ, वान, यसको अगाडि वान भयो होइन, यसको एक्सको अगाडि एक्स भन्ने टर्म नै छैन, त्यही भएर कति के अरे के भयो यहाँ जिरो भयो। अब यसको लागि फेरि यसको लागि यहाँ वाइमा कति छ, वाइमा कति छ, एसएचओएक्स भन्ने छ, सो that यसमा कति आयो, एसएचएक्स आयो है। यसमा वाइ भन्ने टर्म के छ, वाइ भन्ने टर्म छ नि त छ, तर कति छ, वान छ भने चाहिँ यहाँ कति आयो, वान आयो क्या। यसरी बुझिन्छ? बुझ्छ बुझिन्छ है।
यस
ओके, सो अब सिमिलरली वाइको लागि के हुन्छ होला ल भन त, वाइ डिरेक्सन मलाई
वाइ डिरेक्सनको लागि जे होस् त्यो ट्याक्कै रिभर्स हुन्छ सर त्यसको।
मैले इक्वेसन लेखिदिएँ भने कस्तो हुन्छ होला ल, वाइ एक्सिसलाई मैले इक्वेसन मात्र लेखेँ भने भन्न सक्छौ? वाइ डिरेक्सनमा वाइतिर गऱ्यो भने चाहिँ कस्तो हुन्छ भने, वाइतिर वाइ डिरेक्सनमा गऱ्यो भने चाहिँ मैले के भने वाइ डिरेक्सनमा त हाम्रो एक्सको value same हो होइन, एक्स त एक्स नै हुन्छ, why dash चाहिँ के हुन्छ त्यो बेला why plus वाइमा y share y share y
Y plus share x x.
sharing y into x हुनु पऱ्यो होइन, त्यहाँ चाहिँ सेयरिङ एक्स इन्टु why छ। ल ओके, यसलाई मैले मेट्रिक्स फर्ममा लेखेँ भने एक्स ड्यास र why dash त तिमीहरूले बुझिहाल्छौ।
सर सुनिरहेको छैन सर।
हजुर सुने छैन?
आवाज अर्कै भइरहेछ।
है। यो इयरफोन नै बिग्रियो जस्तो लागिरहेछ, हिजोबाट राम्रोसँग सुनेको छैन। इयरफोन निकाल्यो भने फेरि काम गरिरहेको छैन। हेलो सुन्छ? हेलो सुन्छ?
ए सुन्न सर।
ओके ल, मैले के भन्दै थिएँ भने मेरो वाइ एक्सिसमा त यो हो होइन, वाइमा त यो हो, सुनिरहेको छ है?
छ सर।
ए ल ओके, यसको लागि म्याट्रिक्स फर्ममा लानु पऱ्यो भने मैले कस्तो हुन्छ होला भनेर भनेको, यो एक्स र वाइ त हुन्छ, यहाँ कति हुन्छ होला ल भन, यहाँको फिल गरेर कति हुन्छ?
1 0
1 0
उतापट्टि सेयर why
SHY
SHY
अनि 1
1 यस्तो हुन्छ हो?
होइन सर?
सोधेको म अहिले भन्छु
1
सोधेको। ल ठिक छ छैन? यो अरूलाई कस्तो लाग्छ? यही हो
सर, यो जेरोमा चाहिँ एसएचवाई हुन्छ। ए एकछिन सर।
के हुन्छ भने
यही हो कि सर? खै ट्राई सर।
यसलाई लग न, यो पहिला एक्स ड्यासलाई हाल कि एक्स ड्यास भनेको, एक्स ड्यास भनेको एक्समा त छ 1 छ, यता वाइतिर छैन 0 छ, अनि एक्सहरू ठिक छ, मिलिरहेछ त, यही त हो, मिलेछ है। यसरी गर्ने हो क्या, यसरी गर्ने।
हस् सर।
पख म तिमीलाई उता व्हाइट बोर्डबाट देखाउँछु।
मल्टिप्लिकेसन गर्ने त नि सर।
मल्टिप्लिकेसन गर्ने हो होइन, तर तिमीहरूलाई चाहिँ यसरी बुझ्यो भने सहिलो हुन्छ क्या। मैले तिमीलाई यहाँबाट देखाउँछु ल। मेट्रिक्स फर्ममा लान सक्नु पऱ्यो है, न त तिमीहरू पछि न्युमेरिकल गर्नै सक्दैन, यति चाहिँ स्योर हो। पछि मेट्रिक्समा यो भयो, किनकि हामीले अझ होमोजिनियस 3 बाई 3को मेट्रिक्स युज गर्छौँ होइन, यो 2 बाई 2को त अहिले देखाउनलाई मात्र हो, 3 बाई 3को नै युज गर्छौँ। अहिले होमोजिनियस कोअर्डिनेट पढेपछि चाहिँ हामी थाहा हुन्छ होइन। सो मेरो इक्वेसन कस्तो छ भने एक्स ड्यास भनेको चाहिँ के एक्स नै छ होइन, why dash भनेको चाहिँ के छ, वाइमा सेयरिङको वाइ र एक्सको मल्टिप्लाई गरिरहेछ, यो चाहिँ मेरो वाइ डिरेक्सनमा होइन। एक्स डिरेक्सनमा चाहिँ मेरो के छ, एक्स ड्यास चाहिँ मेरो x plus SHX into SHX into के छ, के अरे वाइ छ, अनि why dash भनेको के छ, वाइ छ, ठिक छ। अब मैले यसको मेट्रिक्स फर्ममा लानु पऱ्यो भने कस्तो गर्नु पऱ्यो भने यताको एक्स ड्यास र why dash त लेखि नै हाल्छौ तिमीहरूले, एक्स ड्यास र why dash त लेखि नै हाल्छौ, बुझि नै हाल्छौ होइन, यता एक्स why ठिक छ। के मैले त जेनरली पोइन्ट चाहिँ लास्टमा राखिरहेको छु है, पोइन्ट चाहिँ अहिलेसम्म सबैमा लास्टमै राखिरहेको छु, ठिक छ। कुनै पनि अपरेसन पर्फर्म गर्छु अनि पोइन्ट चाहिँ लास्टमै राखिरहेको छु, मल्टिप्लिकेसन छ भने चाहिँ है। ल यो एक्स र वाइ भयो, ठिक छ। अब सिम्पली तिमीहरूले के गर्नु पऱ्यो भने मलाई त चाहियो यहाँ एक्स यहाँ वाइ, यहाँ एक्स यहाँ वाइ होइन, यसरी यस्तो यस्तो कन्भेन्सन छ नि त मेरो एक्स why x why भन्ने किनकि मैले यसरी युज गरिरहेको छु। सो यहाँ एक्स हेऱ्यो भने कति छ, यसकोमा 1 छ, यसमा कति छ,
1 सर 0
यसमा why,
A Y sorry 1
यसमा वाइ कति छ,
1 छ।
एक्स भयो, यो कुन डिरेक्सनमा हो, यो भनेको why direction होइन। ओके 1 1 यो भयो होइन, 1 भयो। यसमा सरी यसमा एक्स भनेको मैले वाइ भयो, यसमा एक्स कति छ हाम्रो,
एक्स 0 सर।
एसएचवाई छ होइन,
ए
एसएचवाई होइन।
हो सर, त्यही हो।
यसमा कति छ why, एक्स छ, एक्स भनेको अनि एसएचवाई छ नि त यहाँ, एक्सको अगाडिको क्या, एक्स अगाडि।
sir x भन्दैन। ए
अनि यहाँ कति छ why, why कति छ यहाँ, वाइ माथि छैन, तल कति छ 1 हो।
हजुर 0 1
ल हेर यसरी आयो क्या यो, ठिक छ। सिमिलरली यता हेऱ्यो भने यसमा एक्स कति छ, 1 छ, यसमा वाइ कति छ, एसएचवाई छ होइन, यसमा x कति छ, छैन, वाइ कति छ, 1।
X 1 SHY X
ल यसरी बुझ्यो भने
SHX होइन सर।
यसरी एसएचएक्स हो यहाँ। ओके thank you है यहाँ। ल ल यसरी निकाल्नु पऱ्यो मेट्रिक्समा। सो this is sharing. अब बोथ डिरेक्सनमा पनि छ होइन, बोथ डिरेक्सनमा पनि छ हामीसँग। ल बोथ डिरेक्सनमा भयो भने चाहिँ बोथ साइडमा x plus HSX into x y गऱ्यो भने एक्स ड्यासमा, यो गऱ्यो भने चाहिँ यो ल। ओके म इक्वेसन लेखिदिन्छु, तिमीहरूले कस्तो हुन्छ भन है त। अब त ठ्याक्कै अब त दुइटैमा चेन्ज हुने भयो क्या होइन। एक्समा पनि के हुने भयो, x into x plus SH sharing x into y हुने भयो एक्स ड्यासमा, एक्स एक्सिसतिर चाहिँ। अनि वाइतिर चाहिँ sharing y into x भयो। ल ल, यसको मेट्रिक्स फर्ममा लेख्यो भने कस्तो हुन्छ?
एक्स why भयो, अर्कोमा चाहिँ 1 X H X X X Y
यहाँ कति भयो?
1
1 अनि
1 SSX.
S.
1 एसएचएक्स
ए सर, हजुर, त्यहाँ एसएसएस, हजुर सर।
अनि यहाँ एसएचवाई अनि ल ठिक छ है त।
तल एसएचवाई। अनि 1 सर।
ओके, सो यस्तो कन्भेन्सन फलो गर्नु पऱ्यो हामीले चाहिँ होइन। ओके, ल यो चाहिँ भयो हाम्रो के भयो, यो चाहिँ हाम्रो सेयरिङको लागि भयो, कुन डिरेक्सनमा, बोथ एक्स र वाइ डिरेक्सनमा यो चाहिँ यो भयो, ठिक छ। यस्तो मेट्रिक्समा लान बुझ्नुपर्छ है, नत्र हामीलाई प्रब्लम हुन्छ पछि गएर। मैले अहिलेदेखि नै तिमीहरूलाई भनिरहेको छ है। सो अब हाम्रो अर्को एउटा लास्ट एउटा बाँकी छ रिफ्लेक्सन भन्ने। अनि रिफ्लेक्सन पढेपछि चाहिँ म चाहिँ तिमीहरूलाई यो के अरे होमोजिनियस कोअर्डिनेटको बारेमा चाहिँ बल्ल मजाले चाहिँ भन्छु, ठिक छ। ओके, ल अब रिफ्लेक्सन भनेको है त यो यहाँसम्म भयो। होमोजिनियस कोअर्डिनेट मैले अहिले सबै स्किप गरेको छ यिनीहरूलाई मैले तिमीहरूले भनेपछि तिमीहरूले आफै लेख्न सकि नै हाल्छौ। ल okay, reflection. Okay, so reflection भनेको मिरर इमेज प्रड्युस गर्ने भन्छ जेनरली होइन। इमेजको चाहिँ के अरे के हुन्छ अरे, सेप चाहिँ चेन्ज हुँदैन, साइज पनि चेन्ज हुँदैन, खालि त्यसको के हुन्छ ओरिएन्टेसन चेन्ज हुन्छ होइन। त्यसको चाहिँ के हुन्छ मिरर इमेज जस्तो फर्म हुन्छ, ठिक छ। भनेको मतलब म यदि ल एउटा इमेज यस्तो छ भने, एउटा इमेज यहाँ छ भने मेरो इमेज आइदर यहाँ आउन सक्छ अर यसको रिफ्लेक्सन अर यहाँ आउन सक्छ अर यसको रिफ्लेक्सन के हुनसक्छ यहाँ आउन सक्छ होइन, ठिक छ नि। यसको रिफ्लेक्सन भनेको यस्तै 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 त हुन्छ होला होइन, अरू यसको रिफ्लेक्सन कतै यता आउन सक्ला, यता आउन सक्ला, जे हुन्छ what ever be. अरू यो के हुनसक्छ उल्टो बन्न सक्ला होइन, उल्टो बन्न सक्ला, यसरी पनि बस्न सक्ला होला, यस्तो पनि हुनसक्ला। सो what ever be, जेसुकै भयो भने यसको सेप चाहिँ मेन्टेन हुन्छ, साइज मेन्टेन हुन्छ, बट के चेन्ज हुन्छ भने यसको चाहिँ ओरिएन्टेसन चेन्ज हुन्छ, यसको चाहिँ के अरे के भन्छ अरे मिरर इमेज जस्तो फर्म हुन्छ, जे यहाँ थियो त्यसको ठ्याक्कै इमेज चाहिँ मिरर इमेज जस्तो फर्म हुन्छ क्या, त्यही भएर रिफ्लेक्सन भयो होइन। So in 2D reflection we consider any line in 2D plane as mirror. एउटा कुनै लाइन लिन्छौँ, त्यो लाइन एक्स एक्सिस पनि हुनसक्छ, why axis पनि हुनसक्छ, y is equal to x पनि हुनसक्छ, y is equal to minus x पनि हुनसक्छ, अरू कुनै एउटा इक्वेसन अफ लाइन पनि हुनसक्छ, what ever होइन। त्यो अहिले हामीलाई त्यो जरुरत परेन, त्यो पढेपछि हामी कम्पोजिट ट्रान्सफर्मेसन पढेपछि त्यसलाई बढी फोकस गरौँला होइन। सो अहिले चाहिँ रिफ्लेक्सन भनेको चाहिँ कस्तो कस्तो हुन्छ त्यो मात्र बुझौँ होइन। Okay, so starting with this फर्स्टमा छ, फर्स्टमा हाम्रो के छ भन्दाखेरि एक्स एक्सिसमा छ। ल हाम्रो रिफ्लेक्सन अलोङ एक्स एक्सिसमा छ, ठिक छ। यो भयो, यो भयो, यो हाम्रो एक्स एक्सिस हो, यो हाम्रो why axis हो, यो त बुझ्छ तिमीहरूले होइन। ल मेरो कुनै इमेज यहाँ छ अरे, मेरो कुनै इमेज यहाँ छ, यसलाई मैले एक्स एक्सिसमा रिफ्लेक्ट गरेँ भने यता आउँछ कि यता आउँछ, कता आउँछ भन त?
कुनलाई सर?
यो ओरिजिनल इमेज यो हो भने यसलाई मैले एक्स एक्सिसमा रिफ्लेक्ट गरेँ भने यो यतातिर जाने हो कि यता तलतिर आउने हो, कतातिर जाने हो एक्स एक्सिसमा?
तलतिर आउँछ होला सर।
तलतिर जान्छ।
हो, तलतिर जान्छ, किनकि एक्स एक्सिस भनेको त हाम्रो यो हो नि त होइन, यसको अलोङमा गर्नु पऱ्यो नि होइन। मैले यसलाई एकछिन मिलेँ भने ल हेर, यो एक्स एक्सिस भनेको त मेरो यो तलको हो नि त होइन, यो हो नि त मेरो एक्स एक्सिस भनेको त होइन। अब यसलाई मैले यसको बेसिसमा गर्नु पऱ्यो भने त यसको रिफ्लेक्सन त तिम्रो के हुने रहेछ, यता आउने रहेछ, यो उल्टो हुन्छ अझ होइन, यो उल्टो हुन्छ, यो मैले सुल्टै बनाइदिएछु होइन। यसको रिफ्लेक्सन के हुन्छ, यस्तो हुन्छ, ठिक छ। अब मैले यसैलाई वाइ एक्सिसमा गर्नु पऱ्यो भने त के हुन्छ, यस्तो हुन्छ होला होइन, वाइ एक्सिसमा गर्दाखेरि यस्तो हुन्छ होला, सेम हुन्छ होला, ठिक छ। त्यही भएर तिम्रो एक्स एक्सिसमा गर्दा चाहिँ यो लाइन लिनु पऱ्यो, वाइ एक्सिसमा गर्दा चाहिँ यो लाइन लिनु पऱ्यो क्या, त्यो भनेको, ठिक छ। अहिले एक्स एक्सिस मात्र गरिरहेको छ, सो मैले यो चाहिँ मेरो के हुन्छ हुँदैन अहिले है। ल यसलाई पनि मैले इरेज गरेँ, ल ठिक छ। यो चाहिँ मेरो के भयो, ओरिजिनल इमेज छ अरे। ल मेरो यहाँ चाहिँ ओरिजिनल इमेज छ, ठिक छ। यो ओरिजिनल इमेजको सुरुको कोअर्डिनेट भनेको ल सपोज एक्स भनेको एक्स र वाइ छ, एक्स र वाइ छ। अब यो चाहिँ यसलाई मैले एक्स एक्सिसमा मैले रिफ्लेक्ट गरेँ भने मैले मेरो नयाँ कोअर्डिनेट कति हुन्छ, नयाँ कोअर्डिनेट कति हुन्छ? एक्स एक्सिसमा के हुन्छ, तिमीहरूले पढाएछ नि त यो त। वाइ के हुन्छ, वा के अरे फेरि भन्नु त बुझेन।
एक्स why पोजिटिभ बोथ।
सर, बोथ पोजिटिभ हुन्छ नि सर?
अलि भएन, एक्स एक्सिसमा अलिकति भएन।
होइन, भएन।
एक्स चाहिँ पोजिटिभ हुन्छ, वाइ चाहिँ नेगेटिभ हो।
Why तलपट्टि गएर
यहाँ गएको त
ए तल हुन्न सर, रिफ्लेक्सनमा नेगेटिभ त्यस्तो हुन्छ सर।
यही हेरेर भने पनि हुन्छ नि, एक्स त पोजिटिभ हो तर वाइ चाहिँ के हुने भयो, नेगेटिभ हुने भयो क्या। एक्स एक्सिस भनेको मतलब तिमीले यसरी बुझ्यो हुन्छ, मेरो नयाँ बन्ने एक्स ड्यास चाहिँ सेम एज एक्स नै हुँदो रहेछ, बट मेरो नयाँ बन्ने why dash चाहिँ के हुने रहेछ, माइनस why हुने रहेछ। ठिक छ, यो बुझ्नु पर्यो। एक्स एक्सिसमा मैले रिफ्लेक्ट गर्दैछु भने मेरो इमेज यहाँ छ भने मेरो यता फर्म होला। अब मलाई अहिले उल्टो बन्छ सुल्टो बन्छ मलाई मतलब भएको छैन होइन। जस्ट तिमीहरूले के बुझ्नु पऱ्यो, यता बनेको यता बन्छ तिमीहरूले भन्यो, यता बन्नेको कोअर्डिनेट त मेरो यहाँ मेरो क्वाड्रेन्टको मैले कोअर्डिनेट त के हुन्छ, पोजिटिभ एक्स नेगेटिभ why हो नि त होइन।
Negative y.
यहाँ त मेरो एक्स why हो, यहाँ चाहिँ मेरो के हो माइनस एक्स why हो, अनि मेरो यहाँ चाहिँ के हो माइनस एक्स माइनस why हो। मेरो यो कोअर्डिनेट त मेरो यो हो। त्यही भएर एक्स एक्सिसमा रिफ्लेक्ट गर्दाखेरि चाहिँ मेरो के हुने रहेछ, एक्स why becomes मेरो एक्स माइनस why. अब तिमीले भन्न सकि नै हाल्छौ मेरो वाइ एक्सिसमा के हुन्छ, वाइ एक्सिसमा के हुन्छ, पिएक्स वाइलाई मैले वाइ एक्सिसमा गरेँ भने के हुन्छ, P dash
Minus x y.
Minus x y. Okay, अब यो इमेज कहाँ आउने भयो, यहाँ आउने हो नि त। अब यो इमेज त यहाँ आउने भयो। सो यो बेला के हो, यो कोही सेकेन्ड क्वाड्रेन्टमा परेको छ, सेकेन्ड क्वाड्रेन्टमा भनेको कहाँ आउँछ तिम्रो माइनस एक्स कमा वाइमा आउने भयो। त्यो बेला चाहिँ एक्सको भ्यालु चाहिँ के हुन्छ, नेगेटिभ हुने भयो होइन। यो बेला चाहिँ मेरो एक्स ड्यास भनेको चाहिँ माइनस एक्स हुन्छ होइन, अनि why dash भनेको चाहिँ मेरो फेरि कतै Small कतै स्मल कतै क्यापिटल भएर नझुक्यो, एउटै हो यो।
Y.
एक्स ड्यास भनेको चाहिँ एक्स हुन्छ, why dash भनेको चाहिँ के हुन्छ, वाइ हुन्छ, सरी के अरे माइनस एक्स हुन्छ, यहाँ चाहिँ वाइ हुन्छ। ठिक छ। ल अब यसलाई मेट्रिक्सको फर्ममा लेख्नु पऱ्यो भने कस्तो हुन्छ, यसलाई अब मैले मेट्रिक्सको फर्ममा लेख्नु पऱ्यो भने कस्तो हुन्छ, X dash Y dash is equal to X र वाइ त छँदैछ, अब यहाँ कति हुन्छ होला,
1 minus 1 1
One.
1
त्यही -1।
माइनस 1 कहाँ
Zero sir.
1, यसको एक्स Coordinate हेर न, एक्सको 1 छ, त्यो वाइ छ छैन, यहाँ तल हेर एक्स छ छैन, वाइ कति छ
Zero. Minus -1.
यस्तै। यो मेट्रिक्स फर्ममा लको मिले कि मिल्ने चेक गर्न सक्छौ क्या तिमीले। हेर मैले यसलाई टुक्राउँदाखेरि मैले यसलाई सल्भ गरेँ भने, मैले यही अब पाउनुपर्छ, पाउँछु पाउँदैन हेर, मेट्रिक्स मल्टिप्लाई गर्न आउँछ होला एटलिस्ट, यति चाहिँ म भने म्याट्रिक्स मल्टिप्लाई गर्न आउँछ होला। हेर 1 इन्टु एक्स गर्छ, 1 इन्टु एक्स हो प्लस 0 इन्टु why हो, 0 इन्टु why हो, यसले मलाई कति दिन्छ, एक्स दिन्छ। फेरि 0 into x, 0 into x minus 1 into y हो, यसले मेरो कति दिने भयो, माइनस why दिने भयो। सच that मेरो एक्स ड्यास र why dash चाहिँ मेरो कति आएको रहेछ, एक्स र माइनस why आएको रहेछ। यही निक्लिनु पऱ्यो नि फेरि, यहाँ जे पाए त्यही गरेर त्यसरी गरे होइन क्या, यहाँ जति छ त्यसैको एकाउन्टेन्समा गरेको भएर त त्यही रिजल्ट आउनु पऱ्यो नि एटलिस्ट। त्यही भएर एक्स माइनस why नै आउनुपर्छ। त्यही भएर यो एक्स मानेर हिँडिरहेको छौ, यो चाहिँ वाइ मानेर हिँडिरहेको छौ तिमीले, एक्सको कोअर्डिनेट वाइको कोअर्डिनेट, एक्सको कोअर्डिनेट वाइको कोअर्डिनेट, यसरी मानेर गरिरहेको छौ क्या। ठिक छ, बुझेन नि? यो बुझ्यो किन? यसो बुझेन भने फेरि प्रब्लम आउँछ है, त्यही भएर बुझेन भने भनिहाल। बुझ्यो भर्खरको?
Yes sir.
Okay, त्यसो भए तिमीहरूले मलाई वाइ एक्सिसको कस्तो हुन्छ होला, ल मलाई भन त। यो एक्स एक्सिस
-1 0 0 1।
ल म यहाँ लेखिदिन्छु, एक्स ड्यास why dash भनेको यो एक्स र वाइ त हुन्छ होइन, एक्स र वाइ त हुन्छ, अनि यहाँ यो पनि हुन्छ। ल ल भन, कसले भन्दै थियो, ल भन।
-1
-1
0 0
0 0
0 1.
1।
ल भइहाल्यो त, मिलिहाल्यो नि होइन, यो भइहाल्यो। यो भनेको के भयो हाम्रो मेट्रिक्स मल्टिप्लिकेसनको why sorry यो चाहिँ यो वाइ एक्सिसमा भयो, यो चाहिँ होइन वाइ एक्सिसमा भयो, त्यो चाहिँ अहिलेको एक्स एक्सिसमा थियो मेट्रिक्स। यो मेट्रिक्स मल्टिप्लिकेसनहरू चाहिँ हामीलाई बुझ्नु जरुरी छ क्या होइन, ठिक छ। अब मैले यसलाई रिप्रेजेन्ट गरेँ भने मेरो पी भनेको मैले के गरिरहेको छु, रिफ्लेक्सन अलङ why axis गरिरहेको छु विथ पोइन्ट पी गरिरहेको छु होइन। पी ड्यास भनेको चाहिँ यसलाई यसरी पनि रिप्रेजेन्ट गर्न सकिन्छ। मेरो पी ड्यास भनेको एक्स ड्यास why dash होला, आरवाई भनेको मेरो यो मेट्रिक्स भयो होइन, यो वाइ एक्सिसको मेट्रिक्स भयो, पी भनेको मेरो के भयो, एक्स why भयो, ठिक छ। अब अलिकति कम्प्लेक्सिटीतिर लगाऊँ होइन। ओके, यो दुइटालाई म यहाँ स्लाइडबाट देखाइदिइहाल्छु तिमीलाई। ल हेर, एक्स एक्सिसमा हाम्रो यो भयो होइन, यो तिमीहरूको माथिको भयो होइन, अनि यो होमोजिनियसलाई अहिले मैले स्किप गरेँ, अहिले त्यसलाई बुझाउँला।
अनि यहाँ हुँदाखेरि इमेज कहाँ आउँछ? यहाँ आउँछ। इमेज यहाँ छ भने यहाँ आएको छ, देखिरहेको छ होइन। अनि त्यसपछि मेरो रिफ्लेक्सन अलङ why axis हुँदाखेरि मेरो एक्सको भ्यालु नेगेटिभ हुन्छ होइन, वाइ चाहिँ सेम हुन्छ, एक्सको चाहिँ फ्लिप हुन्छ होइन, एक्स कोअर्डिनेट फ्लिप हुन्छ। अनि यसलाई मैले मेट्रिक्स फर्ममा लेखेँ भने तिमीले अघि भनेको कुरा -1 0 0 1 XY भयो। ए होमोजेनियस कोअर्डिनेट मलाई अहिले चाहिएन। सो यहाँ छ भने मेरो इमेज के हुने भयो? यता रिफ्लेक्ट हुने भयो वाइ एक्सिसमा है। ओके, सो अब अर्को छ हाम्रो रिफ्लेक्सन अबाउट ओरिजिन। अब रिफ्लेक्सन अबाउट ओरिजिन भन्ने होइन, मेरो रिफ्लेक्सन अबाउट ओरिजिन, ओरिजिनको अबाउटमा रिफ्लेक्ट गर्ने रे। यहाँ छ भने मेरो कुनै पोइन्ट यहाँ छ होला, यहाँ यसको ओरिजिनको थ्रुबाट लिने भने चाहिँ यसको यहाँ लिएछ भने पक्कै पनि कतै इमेज यता आउँछ होला हो। यसको इमेज यहाँ 180 भने पनि हुन्छ क्या, अझ यसरी ल्याए 180मा यो के अरे यो भने पनि हुन्छ होइन, ठिक छ। यसको रिफ्लेक्ट इमेज, यो मेरो इमेज हो जसको कोअर्डिनेट एक्स why छ भने तिम्रो अबाउट the origin, यो ओरिजिनलाई लिएर चाहिँ के गरिरहेको छ? रिफ्लेक्ट गरिरहेको छ, ओरिजिनको थ्रुबाट रिफ्लेक्ट गरिरहेको छ भने तिम्रो इमेज त यहाँ आउँछ, यो छ भने यहाँ आउँछ। यहाँ कोअर्डिनेट मेरो कति हुन्छ? माइनस एक्स र माइनस why हुन्छ, minus why हुन्छ हो।
Minus
अब यसको मैले हेऱ्यो भने, मेरो यसमा हेऱ्यो भने मेरो एक्स ड्यास चाहिँ माइनस एक्स हुने रहेछ, why dash चाहिँ मेरो कति हुने रहेछ? वाइ हुने रहेछ हो।
हजुर।
ल त्यसो भए यसको म्याट्रिक्स कस्तो हुन्छ होला? एक्स ड्यास why dash भयो भने यसको म्याट्रिक्स कस्तो हुन्छ होला?
सर, why पनि माइनस why हुन्छ न?
माइनस why, अँ ओके। यसको म्याट्रिक्स कस्तो हुन्छ होला?
यसको सर -1 -1 0।
-1 0
0 -1।
0 -1।
0 -1। ल है त, ओके। सो यही हो होइन मैले भनेको। यहाँ एक्स एक्सिसमा के अरे 180मा गर्नु भनेको रिफ्लेक्सन अबाउट ओरिजिन, ओरिजिनमा गर्नु भनेको बुझि नै हाल्छ। ओरिजिन भनेको तिम्रो ओरिजिनको जस्तो तिमी यहाँ छौ भने यहाँ इमेज यहाँ तिम्रो कहाँ गयो, यहाँ छ भने तिमी कहाँ पुग्यो? यहाँ पुग्यो। यहाँ पुग्दाखेरि मेरो कोअर्डिनेट के हुन्छ? माइनस एक्स कमा माइनस why हुन्छ। सो मेरो एक्स पनि फ्लिप भइरहेछ, वाइ पनि फ्लिप भइरहेछ। यसलाई मैले मेट्रिक्स फर्ममा ला देखाउनु पऱ्यो भने यो -1 0 0 -1 चाहिँ मेरो हुने रहेछ। ओके, सो यहाँसम्म तिमीहरूले बुझि नै हाल्छौ, ठिक छ। रिफ्लेक्सन अबाउट ओरिजिन भयो चाहिँ होइन। ओके, यहाँ छ भने चाहिँ इमेज यहाँ पुगेको छ है। अब यो फ्लिप भएर बनेको छ, यो फ्लिप भइ नै हाल्छ होइन। हामीले त्यो रोटेसन गर्दै लग्यो भने होइन, अरू यो रिफ्लेक्सन गर्दै लग्यो भने फ्लिप हुन्छ। मैले त सेम इमेज बनाएको थिएँ, यो के अरे यो चाहिँ मिरर इमेज बनाएको छ होइन। ओके, सो अब अर्को छ why is equal to एक्समा, अर्को why is equal to के छ? एक्समा। ल है त, अब why is equal to एक्सको चाहिँ अलिकति बुझ्नुपर्ने जस्तो हुन्छ होइन, अलिकति ल।
जहिले रिफ्लेक्ट गर्दाखेरि एक्स कमा वाइबाट मात्र हुन्छ कि अरू ठाउँबाट पनि जान्छ?
के अरे बुझेन।
जस्तै हामीले चाहिँ स्टार्टिङ पोइन्ट अहिले एक्स कमा वाइ नै लिइरहेको छौँ नि होइन?
ए एक्स कमा वाइ भन्ने त एउटा जेनरलाइज गरेको, तिम्रो त -3 2 4 5 जे पनि हुनसक्छ, what ever जता छ जता पनि हुनसक्छ है, त्यो त म्याटर गर्दैन। तिम्रो यस्तो छ नि त, तिम्रो यहाँ छ अरे होइन, यहाँ इमेज छ भने यसलाई वाइ एक्सिसमा रिफ्लेक्ट गऱ्यो भने त त्यो यता आउनु पऱ्यो नि त। मैले त सधैँ यहीँ लिइरहेको छु, मैले एक्स why त मेरो सधैँ यहीँ लिइरहेको छु। यो एक्स why भन्ने पोइन्ट चाहिँ तिम्रो यहाँ पनि बसेको हुनसक्छ, तर त्यो बेला चाहिँ माइनस एक्स माइनस why भएर बसेको हुन्छ। मैले यसलाई अबाउट ओरिजिन गरेँ भने ठ्याक्कै उल्टो हुने भयो क्या। अब यो त्यही भएर एक्स why भन्ने चाहिँ मैले जेनरलाइज गरेको, यसको भ्यालु जे पनि हुनसक्छ, यो चारवटा क्वाड्रेन्ट मध्ये जुनैसुकै भ्यालु पनि हुनसक्छ। तर के बुझ्नु पऱ्यो भने यहाँ छ भने म why axis गर्दाखेरि यहाँ पुग्छु, एक्स एक्सिस गर्दाखेरि यहाँ पुग्छु, ओरिजिन गर्दाखेरि चाहिँ के अरे ओरिजिन गर्दा चाहिँ म यहाँ पुग्छु। अब मेरो इमेज यहाँ छ भने इमेज why axis गर्दाखेरि यहाँ पुग्छु, ओरिजिन गर्दाखेरि यहाँ पुग्छु, एक्स एक्सिस गर्दाखेरि यहाँ पुग्छु। त्यही भएर जेनरलाइज गर्दा हो कि एउटै कोअर्डिनेटले है, बुझिन्छ?
हजुर सर।
ल ओके। सो मैले अब why axis why is equal to एक्सको भन्न लाग्थेँ होइन, why is equal to एक्समा, ल why is equal to एक्समा, why is equal to एक्समा कस्तो हुन्छ होला? अब यसको के अरे सर्टेन रुल्सहरू छ होइन, रुल्सहरू अप्लाई गरेर निकाले पनि हुन्छ होइन। अब why is equal to x भनेको त हामीलाई थाहा छ नि त, why x चाहिँ वाइ हुने, अनि के अरे वाइ चाहिँ के अरे एक्सको भ्यालु चाहिँ वाइमा जाने, अनि वाइको भ्यालु चाहिँ एक्समा आउने हो। यो त सिम्पल हो होइन। भनेको मतलब यसलाई मैले एकदम सिम्प्लिफाई वेमा भन्दा छु, हामीले प्लस टू के अरे अप्सन म्याथमा पढेको भरमा मेरो पी ड्यास एक्स वा वाइ छ भने मैले सिम्पली यसलाई अहिले 10 क्लासकोहरूलाई दियो भने यसलाई why is equal to एक्समा लग भन्यो भने सिम्पली उनीहरूले के गरिदिन्छ, पी ड्यास यो सरी यो पी छ भने पी ड्यास उनीहरूले के गरिदिन्छ, why comma x गरिदिन्छ, ठिक छ है। यो why कमा जस्तो मैले 2 र 3 दिएँ भने यसलाई why is equal to एक्समा लग भन्यो भने कति हुन्छ, सिम्पली उल्टा उल्टा हो नि, वाइको why is equal to x भनेको एक्सको ठाउँमा वाइ राख, वाइको ठाउँमा एक्स राख भने यो के हुन्छ 3, 2 हुन्छ। यो त बुझ्छ हो, यो सिम्पल, यो सिम्पल चाहिँ यो हो होइन। तिम्रो why is equal to एक्समा चाहिँ के हुने भयो, वाइ र एक्सको भ्यालु चाहिँ के हुने भयो? इन्टरचेन्ज हुने भयो। तर यसलाई चाहिँ यसरी देखा, यसरी यसलाई चाहिँ कसरी आएको छ, why is equal to एक्समा चाहिँ यो यस्तो भ्यालु कसरी आएको छ भन्ने सर्टेन प्रोसिजरहरू छ होइन, त्यो चाहिँ म देखाइदिन्छु। ल हेर, आउने त त्यही नै हो, आउने त सिम्पल त्यही नै हो, यति नै हो हो। तर यसमा पनि सर्टेन चाहिँ के हुन्छ अरे, रुल्सहरू अप्लाई गरेर चाहिँ हामीले निकाल्छौँ। जस्तो स्टेप्सहरू छ कि यसको केही स्टेपहरू छ होइन। यो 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 इमेज यहाँ छ भने यसको यो के अरे के भन्छ अरे x y is equal to x line यो हो भने यो चाहिँ यहाँ फर्म भइरहेको छ होइन, तिमीले देख्न सक्छौ है। सो यसको स्टेप्सहरू छ सर्टेन होइन, हामीले डाइरेक्ट लेखेको हो त्यो होइन, हामीले सिधै चाहिँ why is equal to एक्समा चाहिँ डाइरेक्ट लेखेको हो, तर त्यो चाहिँ कसरी भयो भन्ने कुरा चाहिँ होइन हाम्रो चाहिँ यहाँ स्टेप्सहरू छ, ठिक छ। अब फर्स्टमा स्टेप्स के छ भने rotate the object so that the mirror line coincides either to x or y axis as shown in figure B भनेको छ। अब फिगर बी भनेको मैले यताबाट यो इमेजको लागि भनेको होइन। सपोज यो इमेजलाई, यो इमेज मेरो ओरिजिनल इमेज हो, यसलाई मैले के गर्नु छ, why is equal to एक्समा मैले के गर्न छ, के अरे रिफ्लेक्ट गर्न छ भने, why is equal to एक्समा reflect गर्न छ भने तिनवटा स्टेप अप्नाउनु पऱ्यो अरे, एउटा यो, एउटा यो, एउटा यो, तिनवटा स्टेप अप्नाएपछि म why is equal to एक्समा भेट्छु रे, ठिक छ। यो भनेको अब यो तिनवटा स्टेप के के हो भन्ने कुरा चाहिँ अब यहाँ बुझाउन लागिरहेको छु कि मैले होइन। हामीले त सिधै लेखिदियो 1 0 1 के अरे यो म्याट्रिक्स हुन्छ भनेर त सिधै लेखिसक्यो, तर यो म्याट्रिक्स कसरी आउँछ भन्ने कुरा चाहिँ म यहाँ बुझाउन लागिरहेको छु। ओके, सो के गर्ने रे भन्छ, rotate the object so that the mirror line coincide either to x or y axis भनेको छ। आइदर एक्स एक्सिसमा चाहिँ के अरे रोटेट गर, के रोटेट गर, अरू यो के अरे के भन्छ अरे एक्स एक्सिस why axis भन्दा पनि रोटेट गर भन्नु सिधै होइन, रोटेट गर, के अरे क्लकवाइज रोटेट गर र एन्टी क्लकवाइज रोटेट गर, जतासुकै रोटेट गर, तर सुरुमा रोटेट गर्नु पऱ्यो अनि त्यो चाहिँ एक्स एक्सिस अर why एक्सिससँग के हुनु पऱ्यो, कोइन्साइड हुनु पऱ्यो अरे, ठिक छ। ल हेर, अब हेर यहाँ यो मेरो ओरिजिन एकदम बुझ है, यो बुझेन बुझ्नुपर्छ क्या, एकदम जरुरी छ यो कुराहरू। यो मेरो ओरिजिनल इमेज छ, ठिक छ। मैले रिफ्लेक्ट गर्न लागेको के हो, why is equal to एक्समा भनेपछि मेरो इमेज त यता आउनु पर्ने होला, ठ्याक्कै यसको यस्तो आउनु पऱ्यो नि त, यता why is equal to यो मेरो लाइन छ भने यता आउनु पऱ्यो, जस्तो अहिलेसम्म हाम्रो त्यही त भइरहेछ नि होइन। मेरो यहाँ गरेछ भने यही लाइनको बेसिसमा यहाँ आउँछ, यही लाइनको बेसिसमा यता आउँछ, यो ओरिजिनको बेसिसमा यता आएको छ होइन, ठिक छ। तर अब मैले त के गर्न लागिरहेको छु भने मेरो इमेज यहाँ छ भने मैले यसको बेसिसमा यसको यो यस्तो यस्तो यहाँको बेसिसमा गर्न लाग्यो भने त के हुन्छ, यता आउनु पऱ्यो, सर्टेन इमेज छ हो, त्यो कसरी आउँछ भन्ने कुरा चाहिँ हो क्या है त। सो फर्स्टमा के गर्नु पऱ्यो रे, रोटेट गर्नु पऱ्यो क्लकवाइज 45 डिग्रीमा। 45 डिग्रीमा के गर्नु पऱ्यो, अब सधैँ क्लकवाइजबाटै गर होइन, काउन्टर क्लकवाइज गरेर पनि हुन्छ होइन, तर फेरि यहाँ हाम्रो सेकेन्ड स्टेप फेरि चेन्ज हुन्छ, वाइ एक्सिसमा गर्नुपर्ने हुन्छ। सो अहिले के गरेँ भने मैले चाहिँ यसलाई चाहिँ क्लकवाइजमा के गरेँ, 45 डिग्री रोटेट गर्दैछु अरे। कुन चाहिँ पोइन्टलाई, यो सुरुको यसलाई मैले के गर्छु, यो सुरुको पोइन्टलाई के गर्छु, क्लकवाइजमा रोटेट गर्छु by using 45 degree. Okay, त्यसपछि त्यो 45 डिग्री गरेपछि कस्तो आउँछ अरे, यस्तो फिगर आउँछ। यो 45 डिग्री बनेपछि मैले त यसलाई त के गरेँ, यो फिगर कस्तो माथिको यो आइरहेको होइन, यसलाई हेरे, यसलाई मैले यो मेरो इमेज छ भने मैले यसलाई के गरेँ, 45 डिग्रीले यो यता रोटेट गरेँ। यो you're sharing भन्नेलाई यता हटाउनु मिल्दैन, तिमीहरूले पनि देखिरहेको छ यो you're sharing भन्ने, यो म्युट स्टार्ट भिडियो भन्ने देखिरहेको छ?
छैन सर।
छैन, त्यो त योले आएर कस्तो डिस्टर्ब भन्ने क्या, यसलाई चाहिँ हाइड गर्न नमिल्ने रहेछ क्या, हाइड भन्ने हुँदैन, हाइड फ्लोटिङ मिटिङ कन्ट्रोल्स फेरि अहिले चाहिने होला मलाई, अहिले हाइड गरेँ। ओके ल, ओके। सो अब हेर, यो इमेजलाई मैले के हेरेको छु, 45 डिग्रीले के हेरेको छु, मैले 45 डिग्रीले के हेरेको छु, रोटेट गराएको छु यतातिर, यतातिर हो, यो एक्सिसलाई मानेर मैले यतातिर रोटेट गराएको छु। सो that कस्तो इमेज भयो, यस्तो भयो, ठिक छ। अब के गर्ने भन्छ, अब reflect the object about x axis or y axis, ठिक छ, reflect about x axis or y axis as step 1 as shown in figure. अब माथि कसरी गरेछ, क्लकवाइज गरेछ एन्टी क्लकवाइज गरेछ त्यसलाई डिपेन्ड भएन। सो मैले अहिले क्लकवाइज नै गरेको छ, मैले चाहिँ एक्स एक्सिस नै फलो गरिरहेको छु, एक्स एक्सिसलाई फलो गर्नु पऱ्यो। ल यस्तो इमेज आयो, अब यसको इमेज कहाँ बन्ने भयो, यसलाई मैले एक्स एक्सिसमा रोटेट गरेँ भने कता बन्छ, के अरे रिफ्लेक्ट गरेँ भने कता बन्छ इमेज, यहाँ बन्ने हो होइन, यहाँ बन्ने हो, ठिक छ नि। सी इमेज के भने यहाँ बन्यो। ओके, अब फेरि फाइनल स्टेप के गर्नु पऱ्यो अरे भने rotate the object in अपोजिट डिरेक्सन जे अघि गरेको थियो त्यसलाई के गर्नु पऱ्यो, अब उल्टाइदिनु पऱ्यो क्या है। त्यसलाई उल्टाइदिनु पऱ्यो भनेको मतलब जे अघि 45 डिग्रीले रोटेट गराएको थियो अब फेरि 45 डिग्रीले एन्टी रोटेट गर्नु पऱ्यो भनेको मतलब एन्टी रोटेट भनेको अघि चाहिँ 45 डिग्रीले क्लकवाइज घुमाएको थियो भने अब 45 डिग्रीले के गर्नु पऱ्यो, एन्टी क्लकवाइज घुमाउनु पऱ्यो क्या। सो that मेरो फाइनल इमेज भनेको के भयो, यस्तो भयो। हेर अब मैले यसलाई एकछिन फेरि स्टेप बाई स्टेप देखाउँछु है। फर्स्टमा तिमीले के गर्यो, यो इमेजलाई 45 डिग्रीले क्लकवाइज घुमायो, 45 डिग्रीले क्लकवाइज घुमायो, यस्तो आयो। यसलाई तिमीले के गर्यो, एक्स एक्सिसमा के गर्यो, यसलाई रिफ्लेक्ट गर्यो, एक्स एक्सिसमा रिफ्लेक्ट गर्यो, सच तिम्रो के आयो, यस्तो आयो। अनि फाइनली यसलाई फेरि के गर्यो, एन्टी क्लकवाइज के गर्यो, 45 डिग्रीले के गर्यो, घुमाउँदैछ। सो that तिम्रो के आयो, फाइनल इमेज चाहिँ यस्तो आयो है। अब मैले यसलाई लेखिदियो भने होइन, मैले यसलाई के भन्छ अरे, मैले यसलाई चाहिँ यहाँ एकताल योबाट देखाएँ त। ल अब मैले चाहिँ यसलाई होइन लेख्नु पऱ्यो भने मैले के के काम गरेको छु होइन, के के काम गरिरहेको छु जसलाई चाहिँ मेरो के अरे जुन चाहिँ यो y is equal to x छ त्यो चाहिँ मेरो रिफ्लेक्ट हुनु पऱ्यो, ठिक छ। ल हेरे मैले के के काम गरेँ त्यो देखाउँछु। स्टेप वानमा मैले के गरेँ, 45 डिग्रीले क्लकवाइज घुमाएँ, रोटेट भन्दा क्लकवाइज घुमाएँ।
रोटेट। हजुर।
त्यसपछि मैले के गरेँ, एक्स एक्सिसमा रिफ्लेक्ट गरेँ, एक्स एक्सिसमा रिफ्लेक्ट गरेँ। त्यसपछि मैले के गरेँ, फाइनली यो 45 डिग्री गरेपछि फेरि के गरेँ, 45 डिग्रीले फेरि के गरेँ, काउन्टर क्लकवाइज घुमाएँ, ठिक छ। अब 45 डिग्रीको क्लकवाइजको म्याट्रिक्स कस्तो हुन्छ, एउटा यो छ, पहिला यो गरेँ, त्यसपछि यो गरेँ, एक्स एक्सिसमा रोटेट गरेँ, त्यसपछि यसरी रिफ्लेक्ट गरेँ, अनि फेरि 45 डिग्रीमा के गरेँ, फेरि काउन्टर क्लकवाइज गरेँ होइन, ठिक छ। यो काम गरेको मैले यताबाट कन्भेन्सन फलो गराएको छ है, तिमीले यताबाट पनि गर्न सक्छौ, तर मैले जे फलो गरेँ त्यही फलो गरेँ। मैले चाहिँ यताबाट, किनकि मल्टिप्लाई त ए इन्टु बी भनेको not equal to B into A हो नि त मेट्रिक्स हो, त्यही भएर यताबाट मल्टिप्लाई गर्दैछौ भने पनि ओके that's fine, but मैले चाहिँ यता लेफ्टबाट स्टार्ट गरेको छु, मेरो स्टार्टिङ चाहिँ यहाँबाट हो है, यहाँबाट स्टार्ट गरेको छु भन्ने बुझ तिमीले। त्यही भएर तिमीले मल्टिप्लाई गर्दाखेरि यो र यो मल्टिप्लाई गर्नु पऱ्यो, अनि यो र यो मल्टिप्लाई गर्दै जानु पऱ्यो, ठिक छ। मेरो कन्भेन्सन यसरी फलो, ठिक छ। त्यो कुरा अहिले पछि पनि सिकाउँला म होइन। अब हेर 45 डिग्रीको क्लकवाइजको यो म्याट्रिक्स कस्तो हुन्छ, कस्तो हुन्छ 45 डिग्रीको क्लकवाइजको म्याट्रिक्स? ल अहिले काउन्टर, ल पहिला काउन्टर क्लकवाइजको कस्तो हुन्छ, त्यो कस साइनमा कस्तो हुन्थ्यो, काउन्टर क्लकवाइजको म्याट्रिक्स कस्तो थियो, cos theta minus sine theta होइन, हाम्रो त म्याट्रिक्स त यो हो नि त रोटेसनको लागि।
पोजिटिभ होइन सर?
अनि फेरि sine theta sine theta cos theta, यो त हाम्रो के थियो, यो हाम्रो काउन्टर क्लकवाइज हो होइन, एन्टी क्लकवाइज हो। अब यसलाई क्लकवाइज बनाउनलाई सिम्पली तिमीहरूले के गर्दै हुन्थ्यो, माइनस हाल्दै हुन्थ्यो। जस त्यसपछि के आएको थियो, यो कस चाहिँ चेन्ज हुँदैन, यसरी बुझे पनि हुन्छ, कस चाहिँ चेन्ज हुँदैन, खालि के चेन्ज हुन्छ, साइन चाहिँ के हुन्छ, उल्टो हुन्छ। यता साइन अब चाहिँ यता आउँछ भने यो साइन चाहिँ यता आउँछ क्या, ठ्याक्कै त्यति मात्र फरक हुन्छ काउन्टर र एन्टी क्लकमा, सरी एन्टी र क्लकमा। यो चाहिँ क्लकवाइज भयो, यो चाहिँ काउन्टर क्लकवाइज भन्ने पनि हुन्छ, एन्टी क्लकवाइज भन्ने पनि हुन्छ, ठिक छ। अब यो मैले क्लकवाइज गरेपछि यो कति आउने भयो, यो तलको फलो गर्नु पऱ्यो नि त, यो तलको फलो गर्नु पऱ्यो, त्यो भनेको के हो, cos 45, cos 45 degree, किनकि हाम्रो ठिटा त 45 हो। यो भनेको कति भयो, साइन 45 डिग्री भयो हो।
45।
यो भनेको कति भयो, minus sine 45, sine 45 degree भयो। त्यसपछि यो कति भयो, कस 45 डिग्री भयो।
45।
ओके, सो यो कति भयो, यो कति हुन्छ एक्स एक्सिसमा गर्दाखेरि, यो कति हुन्छ, अघि भर्खर गरे नि एक्स एक्सिसमा गर्दा मेट्रिक्स कस्तो थियो,
1 0 0 -1।
1 0 1 0 0 -1 हो नि त होइन। यहाँ मात्र हेऱ्यो हुन्छ क्या एक्स एक्सिसमा, ठ्याक्कै डायगनली चाहिँ एक्स चाहिँ 1 हुन्छ, यो चाहिँ -1 हुन्छ। ओके, सो अब यो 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 भनेको त ठ्याक्कै यसको उल्टो हो, भनेपछि यो चाहिँ यस्तो हुन्छ होइन। ल तिमीहरूलाई यहीँ गाह्रो लाग्छ भने तिमीले कम्प्लिट म्याट्रिक्स गर्दाखेरि झनै लास्टै गाह्रो फिल गर्छ है, त्यही भएर बुझेन भने चाहिँ सोध्यो भनेको रिजन चाहिँ त्यो हो। यो यस्तो, यो अहिले त यति सिम्पल आइरहेको छ, यो यस्तो 6-7 वटा आउँछ यहाँ अहिले, अनि त्यो कुन गरेर कताबाट के गरा भन्ने कुरा नै बुझ्दैन। त्यो बेला कति हुन्छ, -sin 45, अनि त्यसपछि यहाँ कति हुन्छ साइन 45 होइन, साइन 45, अनि यहाँ चाहिँ कति हुन्छ कस 45 हुन्छ, कस 45 डिग्री हुन्छ। ओके ओके, सो अब मैले फलो गरेँ भने होइन, मैले चाहिँ यो दुइटालाई मल्टिप्लाई गरेँ, त्यसपछि यो दुइटालाई मल्टिप्लाई गरेँ, कस्तो आउँछ होला?
सर, जुन त्यो हामीले कस 45 गर्छौँ नि, त्यसको के के गर्नुपर्ने हो?
यहाँ चाहिँ फेरि 45 डिग्री काउन्टर क्लकवाइज गरेको
ए ए।
लास्टमा। यो पहिला यस्तो गरे क्या, मैले फेरि इमेजबाट फेरि एकताल सो गरेँ होइन। मेरो एम भनेको के हो भने, मेरो एम भनेको म यहाँबाट यहाँ जानुपर्ने होइन। मेरो एम भनेको त y is equal to x छ भने मेरो यो पोइन्ट यसरी आउनु पऱ्यो होइन, यहाँ आउनु पर्ने, यसरी यसरी आउनु पर्ने, मेरो रिक्वायरमेन्ट यो, ठिक छ। अब यो रिक्वायरमेन्टलाई फुलफिल गर्नलाई चाहिँ मैले के गर्नुपर्छ भने मैले सिधै अघिको जस्तै त्यो एक्स is equal एक्सलाई चाहिँ वाइको भ्यालुलाई मेरो एक्स बनाउने अनि एक्सको भ्यालुलाई चाहिँ मेरो वाइ बनाउने, मेरो एक्चुली काम यति मात्र हो क्या होइन। मैले तिमीलाई अघि नै देखाएँ नि, मेरो 2, 3 छ भने मैले why is equal to एक्समा रिफ्लेक्ट गरेँ भने यो चाहिँ 3, 2 बन्छ क्या हो, त्यो सिधै आयो। अब यसको मैले सिधै म्याट्रिक्स लेखेँ भने 0 1 सरी 0 1 अनि के अरे 1 0 यस्तो हुन्छ होइन। किनकि मेरो एक्स र वाइ थियो, एक्स र वाइ त मेरो केमा चेन्ज भयो, वाइ र एक्समा चेन्ज भयो। यसको म्याट्रिक्स त सिम्पली यही भन्न सक्छ नि त, किनकि यहाँ वाइ आइरहेछ, यहाँ एक्स आइरहेछ, म्याट्रिक्स यही हो। तर यो म्याट्रिक्स मैले यसरी ननिकालिकन मैले तिनवटा स्टेप फलो गरेर चाहिँ अलिकति फर्दर कम्पोजिट म्याट्रिक्स निकाल्दा चाहिँ तिनवटा काम गरेपछि हाम्रो चाहिँ त्यसमा चेन्ज हुँदो रहेछ। मैले डाइरेक्ट चाहिँ लान मिलिरहेको थिएँ, किनकि एक्स एक्सिसमा त डाइरेक्ट एक्सको नेगेटिभ हुन्छ, वाइको भनेर लान सकिरहेको थिएँ, वाइमा एक्समा पनि त्यही गरेको थिएँ, यसमा पनि लान त सक्छु, तर त्यसलाई चाहिँ मैले अलिकति सिम्प्लिफाई के अरे अलिकति मोडिफाई वेमा चाहिँ लान लागेको क्या। सो 45 डिग्रीले सुरुमा यसलाई के गर्यो, क्लकवाइजले घुमायो। 45 डिग्री गऱ्यो भनेको तिमीले के गर्यो, कस थिटा होइन, त्यसपछि क्लकवाइज यहाँ चाहिँ साइन माइनस आउने भयो, यहाँ चाहिँ फेरि साइन हुन्छ, यहाँ चाहिँ कस नै हुन्छ। यो यहाँ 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 के गर्यो तिमीले 45 डिग्री आएर पहिला यसलाई यहाँ पुऱ्यायो, पहिला यसलाई यहाँ पुऱ्यायो, यहाँ थियो इमेज, त्यो 45 डिग्री रोटेट गरेपछि यहाँ पुग्यो क्लकवाइज, ठिक छ। अब तिमीले के गर्दैछौ, फेरि यसलाई रिफ्लेक्ट गर्दैछौ। रिफ्लेक्ट गर्दाखेरि के युज गरेको छौ, X axis so that 1 0 0 -1 use गरिरहेको छौ। त्यो गर्दाखेरि कहाँ पुग्यो इमेज तिम्रो, यहाँ भर्टिकली डाउनवर्ड यहाँ पुग्यो, ठिक छ। अब फेरि मेरो के गर्नु पऱ्यो भने फेरि यसलाई चाहिँ यहाँ फेरि एकताल फेरि एन्टी जे रोटेट गराएको थियो त्यसैले फेरि एन्टी रोटेट गरिदियो भने तिम्रो के पुग्छ र, यहाँ पुग्छ र क्या इमेज होइन। अब फेरि एन्टी रोटेट गऱ्यो भने एन्टी रोटेट फेरि केले गर्नु पऱ्यो, जेले रोटेट गराएको थियो त्यसैको उल्टोले। अब यस पहिला क्लकवाइज रोटेट गराएको थियो भने अब चाहिँ एन्टी क्लकवाइज रोटेट गर्नुपर्छ, सच that मेरो इमेज के भयो, जहाँ मलाई चाहिएको थियो त्यही फर्म भयो होइन, ठिक छ। अब ल त्यही भएर त्यो तिनवटा मेट्रिक्स चाहिँ त्यसरी आएको क्या है, यो तिनवटा मेट्रिक्स चाहिँ यसरी आएको। ओके ल अब यसलाई मल्टिप्लाई गऱ्यो भने कस्तो हुन्छ होला, यसलाई मल्टिप्लाई गर्दा कस्तो आउँछ, यसलाई मल्टिप्लाई गरेर त कस्तो आउँछ, यसले यसलाई मल्टिप्लाई गर्छ, थाहा छ त्यो त तिमीहरूलाई होइन, यो त थाहा छ तिमीहरूले, ठिक छ नि। अनि फेरि यो दुइटा मल्टिप्लाई गर, आएकोसँग यो मल्टिप्लाई गर, अनि बल्ल काम गर, यताबाट फलो गर, कति आउँछ ल हेर त, मल्टिप्लाई गर्नु त आउँछ होला तिमीहरूलाई एटलिस्ट म्याट्रिक्सको। 1 इन्टु कस 45 अनि 0 इन्टु
त्यही मल्टिप्लाई गरेर 1 cos 45 गर्ने होइन, अनि 0 आयो।
1 into cos 45 plus 0 into 0 into minus sine 45 भयो, फेरि 0 इन्टु यो माइनस 1 इन्टु यो कति भयो, यहाँ त कस 45 मात्र आउँछ होला हो, अनि यहाँ चाहिँ कति आउँछ, यहाँ
अब प्लस
1ले कस 45लाई 0ले यसलाई, यहाँ 0ले साइन 45लाई माइनस भने माइनस कस 45 आउँछ होला होइन, माइनस कस 45 ल ठिक छ।
प्लस
यहाँ चाहिँ कति आउँछ, माइनस साइन 45, यहाँ चाहिँ कति आउँछ, यहाँ प्लस साइन 45 आउँछ होला, minus one plus sine 45 भयो, यहाँ चाहिँ cos 45 0 sine 45 0 minus cos 45 minus
sir त्यो माइनस cos 45 कहाँबाट ल्याउनु?
ए सर, माइनस cos 45 कसरी आयो त्यो माथि सर?
वानले यसलाई यहाँ चाहिँ साइन 45 हुन्छ नि होइन, साइन 45 हुन्छ, त्यही त म त्यही कता कन्फ्युज भएर। ओके यहाँ चाहिँ कस माइनस कस 45 आउँछ होइन, यहाँ चाहिँ मैले माथिको तल लेखिदिएँ क्या। ओके, कति आउँछ यो भनेको? मल्टिप्लाई गरेर निकाल न, कति आउँछ। फेरि यससँग मल्टिप्लाई गरिदियो। ल यसरी निकालौँ न। तिम्रो यहाँ के छ? 1/√2, 1/√2, न त सिधै क्यालकुलेटरमा मल्टिप्लाई हाल्ने हुन्छ क्या। पख म म्याट्रिक्सको मल्टिप्लाई सिधै गरेर देखाउँछु। फेरि अलिकति फरक आउन सक्ला होइन, तिमीले त्यो कन्भेन्सन चाहिँ फलो गर होइन। फेरि के लाइसेन्स मागिरहेछ।
सो त्यो अघि नै देखाउँदा चाहिँ के के थियो अरे?
1/√2 minus 1/√2 होइन, अनि यहाँ चाहिँ फेरि 1/√2, अनि यहाँ चाहिँ 1/√2 छ, सबै 45 हो नि त। यो मेरो एन्टीको होइन। त्यसपछि मेरो यहाँ के थियो? 1 0 0 -1 थियो। त्यसपछि यहाँ मेरो 1/√2 1/√2, यहाँ पनि 1/√2, अनि यहाँ चाहिँ -1/√2, यहाँ चाहिँ फेरि 1/√2 थियो। ल यसरी
सबै मल्टिप्लाई गर्ने भन्नुभएको?
मेरो म्याट्रिक्स कतिमा हुन्छ? Equality table, spreadsheet distribution, statistic vector, matrix. Okay matrix के म्याटे मैले यताबाट फलो गर्नु पऱ्यो, यसलाई र यसलाई पहिला मल्टिप्लाई गर्नु पऱ्यो त, यसलाई र यसलाई होइन, पहिला यताबाट फलो यता र यता गर्नु पऱ्यो है। जता भनेपछि म्याट एमा मैले 1 रमा मैले के नम्बर अफ रोज भनेको दुईवटा छ, नम्बर अफ कलम पनि दुईवटा छ। सो यो भनेको 1, त्यसपछि 0 भइहाल्यो, यो भनेको ल 0 लेख्नुपर्ने रहेछ, अनि त्यसपछि 0 ल 1 भयो, ठिक छ। यसलाई मैले म्याट एमा सेभ गरेँ है त। त्यसपछि मलाई चाहिएको भनेको म्याट बी 4मा, म्याट बीमा मैले के राखेँ? म्याट बी मैले म्याट बी एडिट गर्नु पऱ्यो, 2 चाहिँ म्याट बीमा राख्नु पऱ्यो। म्याट बीमा पनि 2 र 2 छ, त्यो भनेको 1/√2, 1/√2, 1/√2 is equal to फेरि 1/√2, 1/√2 होइन, ठिक छ। यो भनेको -1/√2 minus 1 by 1/√2 √2 होइन, अनि यो भनेको फेरि 1/√2 1/√2। ल ओके, सो यो मेरो के भयो? म्याट बी भयो है त, यो मेरो म्याट बी भयो। अझै मैले भर्न छ, मैले चाहिँ म्याट सीमा पनि हाल्थेँ 5। ल 5 यसलाई एडिट गर्नुपर्ने, ओपिटिएनमा गएर 2 म्याट सीमा राखेँ 3मा। अब यो पनि 2 र 2 को छ, 2 र 2 को छ। यसमा मेरो के छ भन्दाखेरि 1/√2 minus 1/√2। Okay, यो भयो भने फर्स्टमा 1 बाई यो त यो क्यालकुलेसन गरेर तिमीलाई अब अहिले नै निकालिसक्थ्यो होला होइन, यहाँ टाइप गर्दा धेरै टाइम लाग्यो। अनि -1/√2 भयो होइन, त्यसपछि फेरि 1/√2 1/√2, अनि फेरि 1/√2 1/√2। ल ओके, सो यो मेरो के भयो? तिनवटा म्याट्रिक्स मैले फिल गरेँ है त। अब मलाई चाहिएको मैले यहाँ बुझ्नलाई यसमा लेखौँ होइन, यसलाई मैले म्याट एमा राखेको छु, एमा राखेको छु, यसलाई मैले बीमा राखेको छु र यसलाई मैले सीमा राखेको छु है त। ओके, सो अब मैले मल्टिप्लाई गर्नु पऱ्यो पहिला ए र बीलाई होइन, ए र बीलाई mat A into mat B गर्नु पऱ्यो। ओपिटिएनमा गएर mat A 3 into 3 into ओपिटिएनमा गएर म्याट बी भने चाहिँ 4मा छ। ओके, यो के भयो? ल यस्तो आयो, ठिक छ, एन्सर आयो। एन्सरसँग मैले फेरि केले मल्टिप्लाई गर्नु पऱ्यो? म्याट सीले, म्याट सीसँग मल्टिप्लाई गर्नु पऱ्यो। सो that मैले चाहिँ म्याट सी अप्सनमा गएर म्याट सी कतिमा छ 5 इन्टु एन्सर गऱ्यो भने हुन्छ होला नि होइन। के आयो यस्तो? ओपिटिएनमा गएर मेरो 5 होइन, 5मा गएछ, ठिक छ। एकैचोटि सबै मल्टिप्लाई गरिदियो भने चाहिँ के हुन्छ हेरौँ त। ओपिटिएनमा गएर mat C into mat A into mat B, mat C into mat A into mat B भने चाहिँ 5 into 3 into अनि कति हो यो 4 4 गर्दा कति आउँछ 1.5 माइनस 0.5 र 0 र 1। यो अलिकति मिलेन, हाम्रो कन्भेन्सन मिलेछ क्या। हामीले यदि अगाडिबाटै गर्ने भए चाहिँ यो फलो गर्नु। मैले यसरी गरौँ न, दुईटालाई आएको एन्सरबाट अनि त्यसले मल्टिप्लाई गर्ने यस्तो, यो दुईटा मल्टिप्लाई चाहिँ अनि यससँग मल्टिप्लाई गर्नुपर्छ बल्ल हामीले चाहिँ है। यो गर्दा चाहिँ यस्तो आउनुपर्छ क्या, 0 0 1 होइन, अनि अघि जुन चाहिँ मैले म्याट्रिक्स बनाएको थिएँ नि होइन, त्यही नै आउनुपर्छ, यो नै आउनुपर्छ है। यसलाई मल्टिप्लाई गर्ने यस्तै नै फर्ममा आउनुपर्छ, ठिक छ? बुझिन्छ? हेलो हेलो, बुझिन्छ?
हजुर सर।
यहाँ गरेर देखाए पनि होला पख, यहाँ छ होला सायद। ओके ल, यहाँ चाहिँ फेरि होमोजिनियस रहेछ। अहिले यो तलकोलाई नेग्लेक्ट हान्दै एकछिन होइन, यो तलकोलाई नेग्लेक्ट हान्दै गरेर होइन। ओके, यहाँ चाहिँ अब फेरि सुरुमा क्लकवाइज अघि भने जस्तै होइन, त्यसपछि आर एक्सिसमा गरेको छ होइन। अब यो भ्यालु राखेर नगर्दा झनै राम्रो हुने, यो 45 डिग्रीहरू नराखिकन गरे पनि हुँदो रहेछ होइन, भ्यालु निकाल्नु पर्छ। सो यहाँ के आउँछ यति, यो अहिले यो तलको यो थर्ड डाइमेन्सनलाई एकछिन इग्नोर गर होइन, यति नै आउँछ कि, यति मात्र आउँछ है, 1 0 1 1 0। यो थर्ड डाइमेन्सनलाई अहिले चाहिँ इग्नोर गर। यो होमोजिनियस कोअर्डिनेट पढेपछि बल्ल बुझिन्छ, यो थर्ड यो डमी हो क्या एक्चुली, यो डमी कोअर्डिनेट हाले हो क्या हामीले होइन, केही पनि होइन, डमी कोअर्डिनेट मात्र एउटा होमोजिनियसमा चाहिँ, ठिक छ? बुझिन्छ? बुझ्छ कि नै?
हजुर सर।
हेलो, छौ नि तिमीहरू? हेलो,
छ सर यहीँ।
ए बोलिरहेछौ, ओके ठिक छ। यहाँसम्म यो तिमीहरू आफै ट्राई गर होइन, यो निकाल कि मलाई 0 1 1 0 आउँछ, यसलाई मल्टिप्लाई गरेर यताबाट मल्टिप्लाई गर्छौ त्यो आउँछ है त। यो र यो मल्टिप्लाई कस थिटा भयो, अनि यो जिरोसँग मल्टिप्लाई केही पनि भएन, फेरि यो भयो, यो भइहाल्छ, बुझिहाल्छ तिमीहरूले। यो यसलाई मल्टिप्लाई गर्ने यो निकालेर चाहिँ तिमीहरूले आज ट्राई गर है त। ओके ल, यसलाई म यति नै गर्छु त्यसो भए आज चाहिँ होइन। केही क्वेसन छ तिमीहरूको? छ? यो एकदम इम्पोर्टेन्ट छ यो टपिक, यो हाम्रो यो 2D र 3D। 2D बुझ्यो भने 3D।